नेपालमा ई पासपोर्ट। नेपालमा विक्रम सम्वत 2078 मङ्सिर 1 गतेबाट ई पासपोर्ट वितरण सुरुवात गरिएको छ। पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको छ। सत्यमोहन जोशीले हालसम्म 3 पटक मदन पुरस्कार प्राप्त गर्नुभएको छ। पासपोर्टको कभरमा नेपालको नयाँ नक्सासहितको निशान छाप राखिएको छ। विभागले 7 प्रकारको पासपोर्ट जारी गरेको छ। दशैं कर दिवस। प्रत्येक वर्षको मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइने 2078 को मङ्सिर 1 गते दशैं राष्ट्रिय कर दिवस मनाइयो। यस अवसरमा सरकारले 15 विधामा उत्कृष्ट करदातालाई सम्मान गरेको छ। सबैभन्दा धेरै कर तिर्ने 2078 आयकरतर्फ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले तिरेको छ। निर्याततर्फ डाबल नेपालले तिरेको छ भने विशेष उद्योगतर्फ एसियन पेन्ट्सले नेपालले चिनेको छ। नेपालबाट यसले चिनेको छ एसियन पेन्ट्सले। सहकारी तथा लघुवित्तबाट छिमेकी लघुवित्त वित्तीय संस्था प्रालीले चाहिँ तिरेको छ। पर्यटनतर्फ तारागाउँ रिजेन्सी होटलले तिरेको छ भने वस्तु व्यापारको तर्फबाट भाट भेटनीले तिरेको छ, भाट भेटनीले। त्यसै गरी कृषि तथा पशुपक्षीबाट, कृषि तथा पशुपक्षी तर्फबाट पूर्वाञ्चल एग्रोभेट प्रालीले तिरेको छ। बिमातर्फ नेपाल पुनर्बिमा कम्पनीले तिरेको छ। स्वास्थ्य तथा शिक्षा नोबेल मेडिकल कलेज तथा टिचिङ अस्पतालले तिरेको छ। ऊर्जातर्फ हिमाल पावर कम्पनीले तिरेको छ भने व्यक्तिगततर्फ सिद्धार्थ शमशेर जबराले सबैभन्दा बढी कर तिरेका छन्। बढी कर दाखिला सूर्य नेपाल प्रालीले, मध्यम स्तरीय करदाता कर्जा सूचना केन्द्र कम्पनी लिमिटेडले तिरेको कुरा उल्लेख गरिएको छ। विश्व रेडियो दिवस हरेक वर्ष फेब्रुअरी 13मा मनाइने युनेस्को नेतृत्वमा सन् 2012देखि मनाउन सुरुवात गरिएको हो। सन् 2022को नारा रेडियो एन्ड ट्रुस्ट रहेको छ। विश्व कन्डम दिवस पनि फेब्रुअरी 13मा नै मनाउने गरिन्छ। नेपालको कूटनीतिक सम्बन्ध कायम भएका पछिल्ला देशहरू, देश मिति कतिौँ मुलुक। ट्रिनिडाड एन्ड चाहिँ 2022 जुन 16मा 177औँ हो भने टोबागो पनि हो, टोबागो। त्यसै गरी बेलिज चाहिँ 2022 अप्रिल 1 176औँ, दक्षिण सुडान चाहिँ 2022 मार्च 28मा 175औँ हो भने पलाउ चाहिँ 2022 मार्च 21मा 174औँ हो भने टिमोर लेस्टे चाहिँ सन् 2022 फेब्रुअरी 11मा 173औँ स्थानमा छ भने बारबाडोस चाहिँ सन् 2021 डिसेम्बर 8 172औँ स्थानमा छ। सियारा लोन चाहिँ सन् 2021 जुन 29मा रहेको छ भने 171औँ, गाम्बिया चाहिँ सन् 2021 मे 24 170औँ र डोमिनिका सन् 2021 अप्रिल 30 169औँ रहेको छ। कोपा अमेरिका फुटसल 2022को विजेता अर्जेन्टिना थियो भने उपविजेता पाराग्वे थियो, पाराग्वे। एएफसी महिला एसियन फुटबल कप 2022को विजेता चीन, उपविजेता दक्षिण कोरिया रहेको थियो भने अफ्रिका कप अफ नेसन्समा 2021को विजेता सेनेगल, उपविजेता इजिप्ट रहेको थियो। U19 विश्वकप, U19 विश्वकप क्रिकेट 2022को विजेता भारत, उपविजेता इङ्ल्यान्ड रहेको थियो। फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर नेपाल सरकारले संरक्षित जलाधार क्षेत्र घोषणा गरेको छ। यो घोषणा मिति चाहिँ विक्रम सम्वत 2078 माघ 24 गते गरेको हो। नेपाल टेलिकमले voice over long terms evolution भोल्टको सुरुवात विक्रम सम्वत 2078 माघ 22 गतेबाट गरेको हो। सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ पुरुष एकलको उपाधि जित्ने टेनिस खेलाडी राफेल नाडाल हुन्, स्पेनिस टेनिस स्टार हुन्। त्यसै गरी बालोन डी ओर 2021 सबैभन्दा धेरै बालोन डी ओर जित्ने व्यक्ति लियोनेल मेस्सी भएका छन्। उनले हालसम्म 7 पटक यो पदक जितेका छन्। नेपाल अल्पविकसित देशमा स्तरोन्नति नेपाललाई सन् 2026सम्ममा अल्पविकसित राष्ट्रबाट मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्न सम्बन्धी नेपालको प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेको छ। टी20 विश्वकपको उपाधि अस्ट्रेलियालाई न्युजिल्यान्डलाई 8 विकेटले हराउँदै अस्ट्रेलियाले उपाधि जितेको थियो। यो विश्वकप सातौँ संस्करण, छैटौँ संस्करण इङ्ल्यान्डले जितेको थियो। आठौँ संस्करण सन् 2022मा अस्ट्रेलियामा हुने भएको छ। कोप 26, कोप 26, 26, कोप 26 सन् 2021 अक्टोबर 31देखि नोभेम्बर 12सम्म भएको थियो भने स्कटल्यान्डको ग्लास्गोमा आयोजना भएको। बेलायत र इटालीले संयुक्त रूपमा आयोजना गरेका थिए। नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी भएका कोप 27 सन् 2022मा इजिप्टमा हुने। कोप 27 सन् 2022मा इजिप्टमा हुने। राष्ट्रिय जनगणना 2078 कार्तिक 25देखि सुरुवात भएको थियो। मेरो गणना मेरो सहभागिता नारा राखिएको थियो। 80वटा प्रश्नावली समावेश गरिएको थियो। 2078 कार्तिक 25देखि मङ्सिर 9सम्म सञ्चालन हुने कुरा उल्लेख गरिएको छ। 3 नम्बर प्रदेश नयाँ प्रदेश प्रमुख प्रदेश नम्बर 1 परशुराम खापुङ कर्णाली, तिलक परियार सुदूरपश्चिममा चाहिँ देवराज जोशी हुन्। विश्वकै धनी व्यक्तिहरू एलन मस्क विश्वकै धनी व्यक्ति हुन्। मस्कसँग 3 खर्ब डलर सम्पत्ति रहेको छ। त्यसैगरी घुम्नुपर्ने देशको सूचीमा नेपाल। विश्वमा घुम्नै पर्ने देशहरूको सूचीमा नेपाल 8औं नम्बरमा परेको छ। यो सूची ट्राभल गाइडबुक लोन्ली प्लानेटले जारी गरेको यो सूची अनुसार Cook Island, Norway, Mauritius, Belize, Slovenia, Anguilla, Oman, Nepal, Malawi, Egypt. त्यसैगरी मदन पुरस्कार 2077 लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह 1719देखि 2020 पुस्तकका लागि पुरस्कार प्राप्त गर्ने व्यक्ति भगिराज इङ्नामलाई प्रदान गरियो। पुरस्कारको राशि रु 4 लाख रहेको। पछिल्लो समयका मदन पुरस्कारहरू। मदन पुरस्कार मिति कीर्ति स्रष्टा 2077 लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्बद्ध 1719देखि 2020सम्म भगिराज इङ्नाम। 2076 महारानी चन्द्रप्रकाश बानिया, 2075 रणहार एगेश राज, 2074 योगमाया निलम कार्की निहारिका, 2073 धृतराष्ट्र घनश्याम कँडेल, 2072मा ऐनाबाट रामलाल जोशी, 2071मा खुसीबाट विजय कुमार पाण्डे। त्यसै गरी 2070मा खलङ्गामा हमला एउटी नर्सको डायरी राधा पौडेलले चाहिँ मदन पुरस्कार जितेकी थिइन् भने 2069मा दमिनी भिरबाट चाहिँ राजन मुकारुङ्गु, 2068मा सेतो धरतीबाट अमर न्यौपाने, 2038मा सेतो धरतीबाट अमर न्यौपाने, 2037बाट जीवन काँडाके फुल झमक घिमिरे, प्रसिद्ध साहित्यकार झमक घिमिरे हुन् भने 2066मा नेपालका बालीनाली र तिनको दिगो खेती नरबहादुर साउदले मदन पुरस्कार जितेका थिए। जगदम्बा पुरस्कार 2077 यो वर्षको जगदम्बा पुरस्कार भैरवबहादुर थापालाई प्रदान गरिने भएको छ। गरिएको 7 दशकदेखि नेपाली नृत्य विधाको अध्ययन, अनुसन्धान र मञ्चन गर्दै सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञानमार्फत नृत्य क्षेत्रको उन्नयनमा समर्पित भएकोले पुरस्कारको राशि रु 4 लाख रहेको छ। पछिल्लो समयका जगदम्बा पुरस्कारहरू। सम्मानित मिति, प्राप्त गर्ने व्यक्ति 2077 साल भैरवबहादुर थापा, 2076 साल शान्ति ठटाल, 2075 बैरागी काइँला, 2074 शान्तदास मानन्धर, 2073 दुर्गा बराल वात्स्यायन।
त्यसै गरी 2072 लीलबहादुर छेत्री, 2071मा अङ्गुर बाबा जोशी, 2070मा शिव रेग्मी हो भने 2069मा रत्न शमशेर थापा हुन्। 2068मा संशोधन मण्डल हुन्। 2067मा दुर्गालाल श्रेष्ठ, 2066मा राजेन्द्र विमल।